अहिले हामीले गरेका काम कारबाहीहरूको बारेमा अलिकति म यहाँ उल्लेख गर्न चाहन्छु। यो अब अहिलेसम्म हामी कहाँ 10,593
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले यो 17औं वर्षमा रनिङ छ हजुर अहिले यो राष्ट्रिय सूचना आयोग र 10,593 चाहिँ पुनरावेदन परेकोमा 10,274वटा पुनरावेदनहरूको फर्छ्यौट भइसकेको छ। अर्थात् लगभग 96.5% यो पुनरावेदनहरू हामीले फर्छ्यौट गरेको अवस्था हो। र यो सार्वजनिक निकायहरूले सूचना उपलब्ध नगराएको कारणबाट पुनरावेदन परेपछि पनि राष्ट्रिय सूचना आयोगले आदेश गरेपछि पनि सूचना नदिने सार्वजनिक निकायका प्रमुखहरूलाई यहाँ 45 जनालाई 44 जनालाई कारवाही भइसकेको छ। र अहिलेको 5 वर्षको कार्यकालमा हामीले 17 जनालाई कारवाही गरेको चाहिँ हाम्रो अभिलेखमा छ हजुर। र कारवाहीमा कस्ता कस्ता निकायहरूलाई हामीले गरेका छौँ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। क वर्गका बैंकका चाहिँ प्रमुख कार्यकारी अधिकृतहरू परेका छन्। त्यस्तै गरेर यो त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार, परीक्षा नियन्त्रक कार्यालयका प्रमुख र क्याम्पस प्रमुख र स्थानीय तहका प्रमुख प्रशासकीयहरू थुप्रै कारवाहीमा परेको चाहिँ अवस्था छ। त्यस्तै गरेर मैले अघि नै भनेको थिएँ, सूचनादाता संरक्षण व्हिसल ब्लोअर प्रोटेक्सन सम्बन्धी हामी कहाँ 4वटा उजुरी परेका थिए। 4वटामा दुईवटामा चाहिँ हामीले चाहिँ पक्षमा फैसला गरेका छौँ। अब सूचना मागकर्ता पनि कहिलेकाहीँ व्यावसायिकता चाहिँ अलिकति प्रोफेसनलिजम अलिक नभएको कारण पनि कहिलेकाहीँ चुनौती हुन्छ भन्ने लाग्छ। सबैभन्दा हामीले महसुस गरेको नागरिक तहसम्म हामी सूचना माग गर्नेलाई पुर्याउन सकिएको छैन। जबसम्म नागरिक सचेत भएर चाहिँ सूचना माग्ने हुँदैन तबसम्म यसको चाहिँ कार्यान्वयन अझ र सरकारी यो शासन पद्धतिमा नागरिकहरू सहभागी हुने वातावरण बन्दैन भन्ने मात्रै मैले अनुरोध गर्न चाहेको। यो सूचनाको वर्गीकरण हुन सकेको छैन हजुर अहिलेसम्म। यो मुख्य सचिवको अध्यक्षतामा एउटा कमिटी छ वर्गीकरण गर्ने, त्यसले चाहिँ कुन सूचना कति वर्षसम्म गोप्य राख्ने र दिन मिल्ने भन्ने वर्गीकरण गर्ने व्यवस्था हो। 3 पटक प्रयास, 3 पटक कार्यान्वयन भएन हजुर। किन भएन भन्दाखेरि कारण चाहिँ म फेरि स्पष्ट भनिदिन्छु। किन भएन भन्दाखेरि त्यसले एकदम सीमित कुरालाई वर्गीकरण गर्न भनेको छ। हाम्रो वर्गीकरण समितिले के गर्यो भने भएभरका सूचना गोप्य राख्ने बनाइदियो, कानुनले भनेको भन्दा बढी। त्यो भएपछि त स्वाभाविक रूपमा त्यो मान्यता हुँदै पाउँदै पाउन सक्दैन त्यसले।